न्युज 24 मा पावर न्युज हो यो। आजको पावर न्युज सहरका माग्नेहरूको हो र अब लागौं रित्ता कचौराहरू लिएर माग्न बसेकाहरूको आमदानी चाहिँ कति हुन्छ यसतर्फ।
सहरका माग्नेहरू थरी थरीका छन् र उनीहरूका कथा पनि भिन्दा भिन्दै, तर पनि सहरमा देखिएका माग्नेहरू पारिवारिक कठिनाईका कारण माग्न बाध्य भएको गुनासो गर्छन्। दैनिक सडकमा हिँड्नेहरूका अगाडि हात पसारेर माग्ने र त्यसैबाट जीविकोपार्जन गर्दै आएका उनीहरूको कमाई पनि फरक फरक छ। 100-150 देखि 1000 रुपियाँ भन्दा बढी रकम उनीहरूले एकै दिन कमाउँछन्। माग्ने शैलीले उनीहरूको रकम फरक फरक हुने गर्दछ। सडकमा हिँड्नेहरूले दया गरेर दिएको पैसाबाट जीविका चलाउँदै आएका सहरका माग्नेहरूको भिडमा विराटनगरका प्रेमले कति कमाउँछन्, एकपटक उनैलाई सुन्नुहोस्।
600, 700, 800, कहिले 1000, कहिले 1500 हुन्छ। त्यही खाए बस्छु, त्यही हो।
उनले 500 देखि 1000 रुपियाँसम्म दैनिक कमाउँछन्। सहरमा बसेर माग्न कठिन छ, तर केही माग्नेहरू यसरी मालामाल कमाइरहेका छन् भने केहीलाई जीवन धान्न धौ धौ छ। दैनिक मागेर पाइने 150 सम्म पैसाले परिवार चलाउन गाह्रो परेको छ।
100, 150 अनि 40 रुपियाँ किलो चावल अनि वही निमक, वही तेल, खुर्सानी, मिर्चा।
पशुपति र त्यस आसपासमा बस्ने माग्नेहरूले पैसाका साथै चामल पनि पाउँछन्, जसले उनीहरूको जीवन धान्न सजिलो भएको छ। थरी थरीका सहरका माग्नेहरूको कमाई पनि फरक फरक छ। मागेको पैसाले जिन्दगी जसो तसो चलिरहेको धेरै माग्नेहरूको कथन छ यस्तो।
यहाँ बाबु अब कसो भने यसो लाउने कपडाहरू आउँछ बिहानदेखि बेलुकासम्म। आधा किलो एक किलो चामल आउँछ। यो चामल म थाप्दिनँ, खानेकुरा आयो भने थाप्छु, त्यही थापेर लगेर घरमा खिलाउँछु। अनि न त पैसा आयो भने त्यही पैसाले तिउन तरकारी किन्ने हो।
धेरैजसो माग्नेहरू आर्थिक कठिनाईले यसरी माग्न थालेको बताउँछन्। सहरमा मागेर जिन्दगी चलाइरहेकाहरूको जिन्दगी त्यति सहज छैन उनीहरूकै लागि। बिहानैबाट बेलुकीसम्म सडकमा घाम पानी नभनी लम्पसार परेर मागिरहेका उनीहरू मध्ये केहीले गुनासो पनि गरे सरकारसँग। त्यसमध्येका एक मकबिष्ट।
प्रधानमन्त्रीले जनताले बनाएको प्रधानमन्त्री जनता र एक पनि अपाङ्गता भएका व्यक्तिहरूले भेट्न नपाउँदा त साह्रै दुःखद कुरा हो। ठुल्ठुलो अब सोच राखेर पनि सोचेको जस्तो जीवनमा कहिले पनि पुग्दैन मानिसको जीवनमा, होइन। तर अब देख्ने भए त अब इच्छा र चाहना त मनमा धेरै थिए, तर नदेख्ने भए पनि इच्छा र चाहना त छ अझै पनि, होइन। अब कुनै अब साथ दिने मान्छे भएमा त एकदमै मेरो हरेक ठाउँमा ठुल्ठुलै सोच र विचार थियो। अहिले भनेर के गर्ने, अहिलेको युगमा अब कुनै त्यस्तो कुनै ठाउँबाट सहयोग नभएपछि रोडमा गीत गाउन बाध्य छौँ र अब यो बन्छु ऊ बन्छु भन्ने सपनाहरू पनि चकनाचुर भएको महसुस छ।
सहरका माग्नेहरूको कथा फरक फरक छ र उनीहरूले पाउने आम्दानी पनि फरक फरक। अहिले त उनीहरू भन्दैछन् कि माग्नेहरूलाई पनि सरकारले केही गरिदिए हुन्थ्यो। सरकारसँगै आशा र अपेक्षा गरिरहेका छन् उनीहरू। फरक फरक कला देखाएर सहरमा बाँचिरहेका उनीहरूले पैदल यात्रीहरूले नकुल्चिदिए हुन्थ्यो र मागेर कमाएको पैसा लिएर भाग्नेहरूलाई कारबाही भए हुन्थ्यो भन्ने चाहिरहेका छन्।
यस्तो पनि कथा छ उनीहरूको, माग्नेहरू पनि लुटिने रहेछन्। यो प्रसंगपछि कला देखाएर माग्नेहरूको तरिका प्रस्तुत गर्छौं। त्यसअघि एकैछिन ब्रेक। न्युज 24 मा पावर न्युज हो यो। सहरका खास गरी काठमाडौँका माग्नेहरूको कथा प्रस्तुत गरिरहेका छौं हामी। यसमा अब लागौं माग्नेहरूको कला हेर्न।
सारा संसार अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा मनमा माया सास्नै मन छैन, सास्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन।
किबोर्डको म्युजिकको तालमा यसरी सुरिलो स्वरमा गीत गाउने माग्ने हुन् जुम्लाका मक विष्ट। यसै गरी सुरिला स्वरमा संगीत सहित माग्न बसेको धेरै वर्ष बित्न लागेको छ। मिठो स्वर भएका उनी गीत मार्फत आफ्ना पीडा र वेदनाहरू सुनाइरहेका छन् दैनिक। यही शैलीबाट आकर्षित भएर उनी अरू माग्नेहरूको तुलनामा 2-4 रुपैयाँ बढी पनि पाउँछन् सायद। माग्नेको पनि कला हुन्छ भन्ने उदाहरण प्रस्तुत गरेका विष्टको स्वर पनि मिठो छ। उनको स्वर सुन्न मानिसहरू झुम्मिन्छन् सहरमा। उनी गीत गाउँछन्।
अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा मनमा माया सास्नै मन छैन, सास्नै मन छैन। दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन, यो संसारमा बाँच्नै मन छैन।
यही गीत सुनेर पैदल यात्रीहरूले केही रुपियाँ दिन्छन् र त्यहीबाट उनले जिन्दगी बिताइरहेका छन्। यस्तै न्यू रोड गेट अगाडि माग्न बसेकी मैया कुमालले आफ्नो मृगौला पीडित छोरीको फोटो सहितको फ्ल्यास लिएर आफ्नो छोरीलाई बचाइदिनका लागि आग्रह माग्दै थिइन्।
अब के गर्ने, पैसा पुर्याउन सकिनँ, सम्पत्ति बेचेँ, त्यहाँबाट यसरी बसेको। जसरी भए पनि मेरो छोरी बचाइदिनुहोस् भनेर कति सोचिराखेँ, तर के गर्ने, यस्तो मान्छे पाइँदैन भनेर।
खुला आकाशमा माग्न बसेका गणेश गिरीले घामपानी नभनी सडक कुरिरहेका हुन्छन्। उनी शारीरिक रूपमा अपाङ्गता देखाउँदै हात हल्लाएकै भरमा मागिरहेका हुन्छन्। गौशालामा माग्न बसेका प्रेमको दुवै आँखा छैन। उनी भन्दै थिए कि 1 रुपियाँ भए पनि अन्धोलाई दान गरेर जानुहोस्। उनको यो मौलिक माग्ने शैली हो।
ल दाजुभाइ दिदीबहिनी, दान गरौँ हजुर। 1 रुपियाँ 2 रुपियाँ दाजुभाइ दिदीबहिनी।
पशुपति मन्दिर परिसरमा बेरोजगारीका कारण माग्न बसेका बताउनेहरू बुढाबुढी माग्न बसेको लाइनमा बसेर मागिरहेका थिए। यसरी सहरमा भेटिएका प्रत्येक माग्नेहरूको फरक फरक शैली थियो। यही शैलीमा उनीहरूले पाउने रकम निर्धारण हुन्छ। मनछुने गरी माग्ने शैलीले धेरै रकम पाउने गरेका छन् भने अन्यले कम। तर पनि सहरमा माग्नेहरू आफ्नो अस्तित्व बचाउन पनि शैली परिवर्तन गरिरहेका छन्।
मात्र सहरका सडकमा माग्न बसेकाहरूको स्थिति के छ, तिनलाई हामीले समेटेका हौं। र यति आजको पावर न्युज। हामीलाई बिदा दिनुहोस्। नमस्ते।